कम्युनिस्टको, त्यसमा पनि अझै कमरेड पुष्पलालको खोल ओढेर हामी पुष्पलाललाई मान्छौँ, पुष्पलालका विचारलाई मान्छौँ भन्दै मूल बाटो नहिँडेर कुबाटो हिँड्नेहरू धेरै कमरेडहरू हुनुहुन्छ। यसमा हामीले फरक अवश्य पनि छुट्याउन सक्नुपर्छ। अब हाम्रो मन्तव्यको क्रम जारी छ। कमरेड लोककृष्ण भट्टराईज्यू एकदमै बाहिर जानुपर्ने अवस्था भएको हुँदाखेरि म उहाँलाई पहिलो स्थान दिन चाहन्छु। कमरेड लोककृष्ण भट्टराई पुष्पलाल अध्यापन समाजका अध्यक्ष हुनुहुन्छ। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छोरी। मैले छोरी नै भने किनभने भरतजीको छोरी हुनुहुँदो है। भरतजी र म सायद सबभन्दा बढी अन्तरङ्ग मित्र हौँला। इतिहासले कसलाई कहाँ पुर्यायो त्यो व्याख्या पछि गर्दै जाउँला। र यस 44औँ स्मृति सभाका सभापति कमरेड उपस्थित अब वयोवृद्ध नै भन्नु पर्यो कि 100 सालको हुनुपर्छ हाम्रो अच्युत गेवालीजी र युवा नेता जाजल्यमान पुष्पलालको पार्टी छोडेर सबै पुष्पलालका मान्छे अल्छी भए भनेर जनयुद्ध गर्न हिँडेर पनि अनि प्रचण्डहरूले धोका दिए भनेर नयाँ पार्टी खोल्ने राजु कार्कीसम्म, त्यस्तै हाम्रो के छ ठाकुरजी होइन, लोकनारायणजी र म सँगै जेल बसेका है, एउटै केसमा पर्चा छ है।
नक्षत्रै एउटै नाम राशि।
अब उदयराज अधिकारीजी हुनुहुन्छ उहाँ। नेपाली समाज मात्रै होइन, मानव सभ्यताको तपाईँहरूले चाहिँ कतिको अध्ययन गर्नुभएको छ, नयाँ जनवादी क्रान्ति धार लोकतान्त्रिक आन्दोलनको प्रणेता भन्ने मात्रै हो भन्ने विश्लेषण छ भने त्यो मात्र होइन। पुष्पलाल मानव सभ्यता कहिलेदेखि सुरु भयो र त्यो कहाँबाट सुरु भयो भनेर पनि अध्ययन गर्ने एउटा अध्येता साउथ एसियाको, तपाईँ भारतको तपाईँको डिपी त्रिपाठीको शब्दमा भन्नुहुन्छ भने पुष्पलालको वृत्तचित्र बन्दैछ, सुन्नुहोस्। त्यो वृत्तचित्र बाहिर आइसकेपछि नेपालमा ठुलो उथल पुथल हुन्छ, आन्दोलन हुन्छ। तपाईँलाई म भनिदिन्छु, अहिले प्रदीप गेवाली यहाँ मन्त्री सन्त्री भएको छन्, प्रदीप गेवालीको आफ्नै काका अहिले पनि कलकत्तामा दरबान हुनुहुन्छ। ऊ तपाईँलाई थाहा छ कि छैन है? उदय गेवाली उहाँ अहिले 79 वर्ष हुनुभयो, सँगसँगै होला तपाईँहरू। उहाँलाई चाहिँ उहाँको पनि क्लिप छ त्यसमा। उहाँले के भन्नुभएको छ, तपाईँ यहाँ किन अहिले दरबारमा हुनुहुन्छ, तपाईँको त भतिज त परराष्ट्र मन्त्री छ, त्यो वर्ग सङ्घर्ष छोडेर हिँडेको भतिजसँग मेरो के सम्बन्ध, दसैँमा आयो भने म टिका लगाइदिन्छु, तर म जुन मजदुर हुँ, मार्क्सले भन्नुभयो मजदुर संसारमा राष्ट्रपति चुवा चुवा गर्दै हिँड्ने, कोही प्रधानमन्त्री फुवा फुवा गर्दै हिँड्ने, त्यो होइन नि त। मैले कृष्णप्रसाद भट्टराईलाई सोधेको थिएँ, तपाईँ प्रधानमन्त्री भइसकेपछि तपाईँले के महसुस गर्नुभयो? लोककृष्णजी मैले केही महसुसै गरिनँ, एउटा कालो गाडी दिएँ, फुर्र गएँ, म त फात्त त्यो कुर्सीमा बसेँ, त्यति हो है। तर अहिलेका प्रधानमन्त्री हेर्नुहोस् त, मनमोहन अधिकारी, अहिलेका प्रधानमन्त्रीहरू हेर्नुहोस् त कहाँ पुगेका छन् होइन। स्वयं तपाईँको चाहिँ 5वटा 6वटा गाडी पछाडि लगाएर हिँडेका छन्। के त्यसैको लागि हामीले यत्रो आन्दोलन गरेका थियौँ? के त्यसैको लागि हामीले चाहिँ तपाईँको चाहिँ यत्र शहीदहरूको चाहिँ खेती गऱ्यौँ, सिर्जना गऱ्यौँ? त्यसकारण हामीमा भएको फ्युडालिजमको अन्त्य, यो दिमागबाट फ्युडालिजम फालेर सबैलाई बराबरी होइन, त्यसै नारा लगाएको हो पुष्पलालले, पहाड पर्वत खोला नाला जग्गा जमिन सबको। तपाईँहरूलाई मसँग सिद्धिएको छ, विद्यार्थी पुस्तक भण्डारमा छ, पढिदिन म अनुरोध गर्छु। र उहाँको के छ, उहाँको सभ्यता, उहाँको भनाइ के हो भने अहिले त्यो अमेरिकनहरू साम्राज्यवादीहरूले पनि त्यसलाई स्वीकार गरे, मानव सभ्यताको सुरुवात चाहिँ साउथ एसिया र सेन्ट्रल एसियाको हिमालयन रिजन टिबेटियन प्लाटो नै हो।
त्यहीँबाट सुरु भएको र संसारमा अहिले जति पनि मानव जातिहरू छरिएका छन्, ल्याटिन अमेरिकासम्म सबै यो 6वटा 7वटा महादेशमा छन्, अन्टार्क्टिका बाहेक। त यो सब कुराको व्याख्या गर्ने एउटा व्याख्याकार र ठुलो विद्वान र डिपी त्रिपाठी कम्युनिस्ट होइन भारतको, उनले के भनेको छ भने पुष्पलाल इज, उदयराजजी सँगै हुनुहुन्छ हो कि होइन ल भन्नुहोस्, Pushpalal is not only the leader of Nepal, he is the leader of South Asia and East Asia also. Pushpalal is not only communist leader, he is most democratic and anti-imperialist leader. त्यो सब आउँदैछ। मैले भन्न खोजेको कुरो के हो भने आज हिजो हामीले हाम्रा साथीहरूले बुझेनन्। वैद्य बाले के भन्नुभयो भने अब आज त मोहन विक्रम बाको लेख पनि रहेछ कान्तिपुरमा, हामीले गल्ती गऱ्यौँ भनेर है। वैद्य बाको भनाइ हामीले त मोहन विक्रम त्यतिखेर बा नै भनौँ न, उहाँ पनि 85-86 वर्षमा बा नै भन्नु पऱ्यो होइन। उहाँको भनाइमा ललैमा लाग्दा पुष्पलालका किताबहरू, यस्ता किताबहरू हामीले पढ्न पाएको, उहाँको क्रान्तिकारी चरित्रको इतिहास पढ्न पाएको भए 30देखि 40को दशकमा नेपालमा हाम्रो स्पिरिट र पुष्पलालको लिडरसिप र जुझारुपन यी दुईटैले नयाँ जनवादी क्रान्ति हुने रहेछ भनेर लेख्नु भएको छ। धारलाई नयाँ जनवादी क्रान्तिसम्म त्यहाँभित्रको धारलाई लिएर कम्युनिस्ट पार्टीहरूले सङ्घर्ष गरेर चाहिँ नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्ने जुन पुष्पलालको लाइन हो, त्यही धारलाई समेटेर जानुपर्छ, मलाई त्यस्तो लाग्छ। आज तपाईँको चाहिँ हामी भन्नुहोस् न, आज पुष्पलाल स्मृति दिवसलाई पुष्पलाललाई सम्झिने हो भने त ममा भनौँ न, पहिले पुष्पलालसँग हिँडेका जस्तो मानध्वज गुरुङ, हाम्रो अच्युत गेवाली, लोकनारायण सुवेदी अनि पछिल्ला युवा नेता राजु कार्की लगायत सबै मान्छेहरू आजै घोषणा गर्नुहोस्, एउटै नयाँ जनवादी क्रान्तिको धार, एउटै कम्युनिस्ट पार्टीले घोषणा गर्नुहोस् कि तपाईँ अलग बस्नुहुन्छ, आउनुहोस्, सक्नुहुन्न भने यो धारले एउटा धार तपाईँको के हो भने प्रचण्ड, माधव र चाहिँ ओली एउटा धार मैले भन्ने आज त प्रचण्ड, माधव, ओली मिली एउटा धार हो, ऊ त्यहाँ पनि भाषण गरेँ मैले, त्यो धार हो। अर्को धार भनेको यो बाँकी सबै कम्युनिस्टहरूको एक धार हो। मोहन विक्रम बालाई गएर हामी सबै गएर भनौँ, तपाईँले पुष्पलाललाई गद्दार भन्नु गल्ती थियो भन्नुभएछ, अब नयाँ जनवादी क्रान्तिमा जानुहुन्छ भने सन्तबहादुर नेपालीलाई किन कारवाही गर्नुभयो? म भन्छु गएर हिँड्नुहोस्, तपाईँको भन्नुहोस् न, गुटबन्दी गरेर नेपालमा क्रान्ति हुन्छ? सन्तबहादुर नेपालीको पनि त योगदान छ नि कम्युनिस्ट आन्दोलन, छैन? मेरो भनाइ के हो भने अब त्यसो भएर पहिलो आज 44औँ स्मृति सभामा,
भाषण अनलिमिटेड हो कि के हो? भाषण अनलिमिटेड हो।
44औँ स्मृति सभामा तपाईँहरू पहिलो पुष्पलालसँग काम गरेका आफूलाई मार्क्सवादी भनौँ न, अब धारका साथीहरू एउटा कम्युनिस्ट पार्टी बनाउनुहोस्।
टाइमै होला नि त।
तपाईँहरू सब अहिले यहाँ जति पनि तपाईँले कम्युनिस्ट पार्टी गर्नुभएको छ ल एउटा हलमा बसेर होइन, कहाँ बस्ने, 7 दिन पिकनिक गरेर हुन्छ कि स्ट्रगल गरेर अथवा कुन कार्यक्रम लेख्ने, पुष्पलालले के अरू केही पनि पढ्दैन, पुष्पलाललाई हेरेर एकता गर्नुहोस्। पुष्पलाल पढ्नु भने नयाँ जनवादी क्रान्ति हुन्छ। उहाँले भनेको 25 सालको नयाँ जनवादी क्रान्ति जुन छ त्यसलाई अहिले चाहिँ जुन रेमिटेन्स इकोनोमीमा आएको दलाल पुँजीवादी व्याख्या अलिकति व्याख्या गर्ने, तपाईँले अलिकति बढी व्याख्या गर्नु पर्ला, किनभने पुष्पलाल छँदाखेरि चाहिँ रेमिटेन्स इकोनोमी थिएन, युवाहरू विदेश जाँदैन थिए। उहाँले यहाँको चाहिँ सिस्टम, यहाँको एउटा जमिनबाट आधारित उत्पादन पद्धति र राजा महेन्द्रले इस्ट्याब्लिस गरेका केही उद्योगहरू थिए, जस्तो जनकपुर चुरोट कारखानाको आदि इत्यादि। तर हामीले त अहिले त के भयो भन्नुहुन्छ, नेपाली कङ्ग्रेसले बीपी कोइरालाको गणेशमानको सिद्धान्त छोडेर सारा बेचेर खायो नि होइन। त्यसैको पछि लागेर हिँड्न मैले एक ठाउँमा अस्ति के भने भने प्रचण्ड हेर्नुहोस्, तपाईँको अस्ति यहाँ रामेछापका साथीहरू हुनुहुन्न, दरभङ्गामा मैले भीम सेडाईलाई तपाईँ हिँड्नुहोस्, त्यहाँ पढ्नु भएको छ, पढ्नु भएको त्यहाँबाट चाहिँ त्यो सुटिङ गरौँ पुष्पलालको, त्यहाँ हाम्रो डाक्टर विश्वनाथ सिंह रविमान नेपालीको घर सबै गरौँ भन्दा उहाँ आउनु भएन। हामी गयौँ, त्यो डाक्टर विश्वनाथ सिंहकी श्रीमती अहिले 88 वर्ष हुनुभयो करिब करिब। अहिले तपाईँ सबैजना चाहिँ कति सहयोगी रहेछन् त्यहाँ पुष्पलालका भने तपाईँहरू हिसाब सुन्नुभयो भने, हेर्नुभयो भने तपाईँबाट आँखाबाट आँसु आउँछ। तपाईँले कति गर्नुभएको छ यहाँ पुष्पलालप्रति, त्यहाँ कति गरेको छ भन्ने कुरो हुन्छ। लामो खाट छ, लोकनारायणजीलाई थाहा होला, 12-13 जना सुत्ने खाट छ त्यहाँ है, तपाईँ पनि जानुभयो होला। त्यो खाटमा उनी 88 वर्षकी बुढीले अहिले पनि तन्ना कस्छिन्, पुष्पलाल त्यही सुतिराखेको छ भन्छ। उनले त्यही बोलेकी छन् त्यो वृत्तचित्रमा। र त्यहाँ उसका दुईटा छोरा छन्, एउटा डक्टर छ, एउटा बिजनेसम्यान छ, दुईटा छोरी छन् उसका है। र भन्न खोजेको कुरा के हो भने त्यहाँ अर्को विजय ठाकुर भन्ने हुनुहुन्छ, 88 वर्षको सिपिएमको लिडर। उहाँ आएपछि पुष्पलाल नेपालको मात्र नेता होइन, भारतका किसानको नेता भन्ने बुझिन्छ, किसान मजदुरका नेता के है। त त्यस्तो एउटा मित्रता कायम गरेर जनवादी क्रान्तिको धारलाई अगाडि बढाउने नेता, त्यति मात्र होइन, इतिहासको भौतिकवादी व्याख्याकार, त्यति मात्र होइन, प्रजातान्त्रिक हक अधिकारको बहालीको आन्दोलनको फिलोसफी बनाउने पनि नेता। त यस्तो नेता, राष्ट्रिय नेतालाई सम्झेर अब हुने आन्दोलन, किसान मजदुरको पक्षमा लाग्ने आन्दोलनलाई अगाडि बढाउन पहिलो शक्तिको आवश्यक पर्छ। र त्यो शक्ति निर्माणका निम्ति मेरो अनुरोध अघि पनि भने, सबै पुष्पलालका अनुयायीका साथीहरू मिलेर एउटा कम्युनिस्ट पार्टी बनाइहाल्नुहोस्। सकेसम्म आज तपाईँले वामदेवजीले भनेका सबै मान्छेहरूको एउटै कम्युनिस्ट पार्टी बनाउनुहोस् है। त्यसपछि बाँकी नयाँ जनवादी धार, नयाँ जनवादी क्रान्तिको धार पक्ड्ने मान्छेहरूसँग गएर कुराकानी गरौँ। फुट होइन जुट अहिलेको आवश्यकता छ। 44औं स्मृति दिवसलाई सम्झिने र कम्युनिस्ट आन्दोलनको एकताका निम्ति सबै नयाँ जनवादी क्रान्तिका धारका साथीहरूलाई अपिल गर्छु म। त्यति मात्र होइन, नेपाली कङ्ग्रेस अहिले साम्राज्यवाद परस्त भएर आएर नाङ्गै तपाईँको चाहिँ त्यहाँ पनि भनेको छु। र पहिलो प्राथमिकता भनेको यसलाई सबैलाई थाहा नै नयाँ जनवादी क्रान्तिको धारलाई अगाडि बढाउन सबै नयाँ जनवाद समर्थक साथीहरू एक हौँ। पहिलो चाहिँ मानदोजी, लोकनारायणजी अनि हाम्रो रामहरि पोखरेल है, रामहरि पोखरेलजी, राजु कार्की, चारजनाको एउटै कम्युनिस्ट पार्टी तुरन्त निर्माण गरिहाल्नुहोस्। यति भन्दै कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद। ल।